जनजागृत टिभी नेपाल हेरेर बस्नुभएका तपाई सम्पूर्ण श्रोता तथा दर्शकवृन्दहरूमा नमस्कार। आज तपाई समक्ष एउटा नौलो विषय ल्याएर उपस्थित भएको छु। चीनले गर्यो नयाँ चमत्कारिक कार्य। के काम गर्यो त चीनले नयाँ चमत्कारिक? भिडियो अन्तसम्म हेरेर साथ दिनुहोला। चीनले विकास गरेको पुनः प्रयोग गर्न सकिने अन्तरिक्ष यान 2 दिनसम्म अन्तरिक्ष कक्षामा रहेर आइतबार सफलतापूर्वक पृथ्वीमा अवतरण गरेको छ। अन्तरिक्ष यात्रीलाई सस्तो बनाउने सन्दर्भमा यो महत्त्वपूर्ण पाइला भएको चीन सरकारले घोषणा गरेको छ। उक्त यान गत शुक्रबार जिउक्वान भू उपग्रह प्रक्षेपण केन्द्रबाट अन्तरिक्षमा पठाइएको थियो। तर गोप्य रूपमा विकास गरिएको यस अभियानबारे विस्तृत विवरण भने सार्वजनिक गरिएको छैन। चिनिया समाचार संस्था सिन्हाले एक अधिकारीको भनाइ उद्धृत गर्दै उक्त यान जिउक्वान अन्तरिक्ष केन्द्रमा सफलतापूर्वक अवतरण गरेको जनाएको छ। तर यानको आकार तथा बनोटबारे भने केही उल्लेख गरिएको छैन। सिन्हाले यस अभियानलाई चीनको अन्तरिक्ष यात्रामा एउटा महत्त्वपूर्ण कोसेढुङ्गा हासिल भएको जनाएको छ। चीनले यसअघि सन् 2003मा पहिलोपटक मानिसलाई अन्तरिक्षमा पठाएको थियो। गत वर्ष चीनले चन्द्रमाको सबैभन्दा टाढाको स्थानमा एक रोबोट अवतरण गराएको थियो। अर्को यस्तै खोज रोबोट चीनले हालै मङ्गल ग्रहमा पठाएको छ। अमेरिका र रुसले मात्र हालसम्म पुनः प्रयोगयोग्य अन्तरिक्ष यान निर्माण गर्ने सफलता प्राप्त गरेको थिए भने यो चीनले पनि यसपटक पहिलो चोटि अन्तरिक्षमा पुनः प्रयोग गर्न सकिने यान प्रक्षेपण गराएका छन्। कृपया यस्ता यस्तै भिडियो हेर्नको लागि जनजागृत टिभी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला। हस्त धन्यवाद, नमस्कार।